तपाईँहरूको अगाडि म ह्यान्ड वास डेमोन्स्ट्रेसन देखाउनु गइरहेको छु। तपाईँहरूले आज बुझ्नुभयो है, एनिमिक भनेको के हो होइन, त्यसलाई प्रिभेन्ट गर्नुको लागि के गर्नुपर्ने होइन। त्यहाँदेखि रिमा सिस्टरले भन्नुभयो त्यसरी नै ब्यालेन्स डाइट, कसरी खानाहरू हामीले कसरी ब्यालेन्स गरेर खानुपर्ने, त्योहरू तपाईँहरूले सबै जानकारी पाउनुभयो नि है। त्यो साथसाथै है, जानकारी त पाउनुभयो है मजाले। अन्त अब तपाईँहरूलाई फर्स्टमा तपाईँहरूले बिफोर फुड चाहिँ तपाईँहरूले के गर्नुपर्छ, तपाईँहरूलाई याद छ? के गर्नुपर्छ भन्नुहोस् त? तपाईँहरूलाई ह्यान्ड वासको स्टेप याद छ नि है? एभ्री टाइम मैले स्कुलमा गएर ओआरएस बाँड्दाखेरि होइन, एल्बेन्डाजोल बाँड्दाखेरि तपाईँहरूलाई ह्यान्ड वास स्टेप त सिकाइराखेकै हो नि त है। त्यही ह्यान्ड वास चाहिँ फेरि तपाईँहरूको अगाडि म फेरि डेमोन्स्ट्रेसन तपाईँहरूले सँगसँगै, म सँगसँगै, हामी सबै मिलेर गरौँ न है। अब यो यत्रो अगाडि हामीलाई मिलेट्सहरूको भेराइटिज अफ फुड बनाएर राखिदिनु भएको छ है। यो खानुभन्दा अगाडि त हामी त त्यसै त खानु भएन नि त है। फर्स्ट त हामीले के गर्नु पऱ्यो? ह्यान्ड वास गर्नु पऱ्यो। राम्ररीकन स्टेप बाई स्टेप है। ह्यान्ड वासको पनि एउटा प्रोसेस छ है। त्यसै यसरी पखालेर मात्रै हुँदैन हात है। अन्त स्टेप वाइज ह्यान्ड वास तपाईँहरूको अगाडि म सिकाउँछु एकदम इजी वेमा। त्यो चाहिँ तपाईँहरूलाई याद पनि छ होला सायद है। सबभन्दा इजी वेमा ह्यान्ड वासको स्टेप के हो भनिदिनुहोस् न तपाईँहरूले नै। सुमन के है, भेरी इजी। एस, सुमन के। एसबाट के हुन्छ? सुल्टा। फर्स्ट अफ अल है, हामीले पानीमा हात भिजाउनु पऱ्यो है। त्यहाँदेखि अब ह्यान्ड वास सोप जे छ, जे एभाइलेबल छ, त्यसलाई लाउनु पऱ्यो है। त्यहाँदेखि चाहिँ स्टेप वाइज एसबाट के हुन्छ? सुल्टा। राइट ह्यान्ड 10 10 टाइम्स है, लेफ्ट ह्यान्ड 10 10 टाइम्स गर्नुहोस्। एसबाट सुल्टा है, युबाट उल्टा। उल्टा मजाले गर्नु पऱ्यो 10 10 टाइम्स है। एसयुएम, त्यहाँदेखि ए, एबाट के गर्नु पऱ्यो? अङ्गुठा। औँलाको चेप चेपहरूमा पनि त है कति बेसी जर्म्सहरू बसेको हुन्छ लुकेर है। त्यो मजाले त्यो जर्म्सहरूलाई पनि धोएर पखालेर है सफा गर्नु पऱ्यो। त्यहाँदेखि के आउँछ? एन। के? नाखुन, यस, नेल। नेलको चेपमा झन् एकदम जर्म्सहरू बस्ने प्यारो घर है, नङको चेपहरू मजाले धुनु पऱ्यो त्यसलाई पनि है, सफा गर्नु पऱ्यो त्यसरी नै 10 10 टाइम्स। त्यहाँदेखि के आउँछ?
कलाई।
कलाई। कलाई भनेको के हो? यस्तो रिस्ट है, नाडी है, हाम्रो हातको नाडीहरू मजाले धुनु पऱ्यो। त्यहाँदेखि धोएर के गर्नु पऱ्यो हामीले? मजाले पानीमा पखाल्नु पऱ्यो। त्यहाँदेखि चाहिँ के गर्नुपर्छ? आफ्टर त्यो पखालिसकेको बादमा चाहिँ पुस्नुपर्छ। केमा पुस्नुपर्छ? सफा टवलमा पुस्नु पऱ्यो है। जताभावी मजाले हात धोएर चाहिँ तपाईँको लुगातिर यसरी जामामा पुसेर है, स्वेटरमा पुसेर त्यसरी होइन है, तर मजाले एउटा सफा टवलमा पुस्यो है। कि त अब छैन भने चाहिँ तपाईँहरूले त्यतिकै यसरी आफ्नो हातलाई सुकाउनुहोस् है। त्यहाँदेखि चाहिँ तपाईँहरूले खानुहोस्, आफ्टर फुड, बिफोर फुड है। त्यहाँदेखि अरू कहिले कहिले ह्यान्ड वास गर्छ हामीले? खाँदा र खाइसकेर मात्रै त होइन, होइन? आफ्टर त्यहाँदेखि के गर्छ तपाईँहरूलाई अलिकति टच भयो है, अघि सेनिटरी न्यापकिन्सहरू भन्नुहुँदै थियो है, मेन्स्ट्रुएसन त्यो टाइममा पनि धुनु पऱ्यो हातहरू होइन। त्यसमा एकदम तपाईँहरूले यो स्टेपलाई फलो गर्नुहोस् है। एकदमै तपाईँहरू के हुन्छ, हाइजिनिक, एकदम हेल्दी हुन्छ।